दर्शक महानुभावहरू नमस्कार, सूर्य खबरमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विथितिलाई अब कसरी सम्हाल्न सकिन्छ भन्ने निष्कर्षमा आउनुभएको नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीज्यूले कस्तो खालको काम गर्न लाग्नु भएको छ त? आखिर प्रधानमन्त्री सुशीला कार्की भनेपछि गृहमन्त्री, अर्थमन्त्री, सञ्चार मन्त्री लगायतका सम्पूर्ण मन्त्रीहरू को को नियुक्त हुँदैछन् त? आजको समाचारमा यसबारेमा पनि खुलासा गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी प्रदर्शनमा भदौ 5 गतेको दिन पुरानो अडियो भिडियो राखेर भरम फौलाइँदैछन् हर्क साम्पाङ। नवनियुक्त प्रधानमन्त्री कार्कीलाई भारतीय समकक्षी मोदीले दिए बधाई। प्रतिनिधि सभा विघटन संवैधानिक भएको नेपाल बार एसोसिएसनको निष्कर्ष। प्रधान सेनापतिले देखाएको यो साहसप्रति सबै जेनजीहरूले यति बेला शुभकामना दिइरहेका छन्। अफ्रिकी देश कङ्गोमा छुट्टा छुट्टै डुङ्गा दुर्घटना हुँदा 193 जनाको मृत्यु भएको छ। जलेका कार्यालयमा सरसफाई गरी अत्यावश्यक सेवा सञ्चालन गर्न निर्देशन आइसकेको छ। अब कुलमान घिसिङ मन्त्री बन्दैछन्। कुन मन्त्री बन्छन् त? आजको समाचारमा यस विषयमा पनि हामीले संक्षिप्त रूपमा तपाईहरूलाई जानकारी दिनेछौँ। मन्त्री को को बन्दैछन् यी सम्पूर्ण विषय बताउनेछौँ। काठमाडौँ उपत्यकामा हट्यो कर्फ्यू, सडक चहल पहल बढ्न थालिसकेको छ। यस वर्ष यो आन्दोलनले गर्दा पर्यटक क्षेत्रमा मात्रै 25 अर्बभन्दा बढीको क्षति भएको छ। प्रधानमन्त्री नियुक्तपछि संसद विघटनमा बाबुरामको प्रतिक्रिया, दोस्रो राम्रो विकल्प यही हो। देशको राजनीतिमा नयाँ प्रयोग अगाडि आएकोले शर्तपूर्वक काम गर्नुहुन शेखर कोइरालाको आह्वान। संसद विघटनले लोकतान्त्रिक उपलब्धि सङ्कटमा परेको काङ्ग्रेसको निष्कर्ष भने संसद विघटनसँगै पार्टीहरू पनि विघटनको दिशामा पुगे जनार्दन शर्मा। प्रधानमन्त्रीलाई उपप्रमुख ढुङ्गेलको सुझाव, जेनजी लगायतको भावना अनुरूप काम गर्नुहोला। तोकिएको मितिमा निर्वाचन गराउन आयोगले पनि सबै कारोबार तयार गरिसकेको छ। कार्यवाह प्रमुख आयुक्तले पनि यति बेला हामी गर्छौँ भन्ने कुराहरू बताइसकेका छन्। सुमना श्रेष्ठको स्पष्टीकरण, म अन्तरिम मन्त्रीमण्डलको मन्त्री बन्न आएकी होइन भन्ने उनको टिप्पणी के थियो त? यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सुरु गरौँ समाचार। प्रधानमन्त्री कार्कीलाई राष्ट्रपति पौडेलले भने, तपाई सफल हुनुहोस्, देश सफल होस्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको प्रमुख कार्यभार 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन गराउनु पर्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधान बमोजिम राष्ट्रपति अन्तरिम संवैधानिक अधिकार प्रयोग गरी पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री पदमा आज हिजै नियुक्त गरिएको छ। साथै नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रतिबद्धता गर्न आवश्यक भएकाले संविधानको राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिनात्मक व्यवस्था बमोजिम कार्कीलाई प्रधानमन्त्री नियुक्त गरियो। जेनजी युवाहरूको आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारको नेतृत्व निर्भीक महिलाहरू प्राप्त भएको छ। कार्कीले पहिलो महिला प्रधानमन्त्रीको इतिहास कायम समेत गरेकी छन्। राज्यको उच्च कार्यकारी पदमा पुग्ने सौभाग्य पाउनु भएकी प्रधानमन्त्री कार्कीले विकसित संक्रमणकालीन निर्वाचन मार्फत पार लगाउने गहन दायित्व पनि प्राप्त भएको छ। यही भदौ 23 र 24 गते जेनजी युवाले गरेको आन्दोलनको बलमा एकाध दिनभित्रै सरकार आएको परिवर्तनपछि प्रधानमन्त्रीका रूपमा कार्की जिम्मेवारी सम्हालेकी छन्। शपथ ग्रहण समारोहमा राष्ट्रपति पौडेलले शुभकामना दिँदै देशलाई सफल बनाउन आग्रह गरेका थिए। राष्ट्रपतिले भने, धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना, तपाई सफल हुनुहोस्, देश सफल होस्। नवनियुक्त प्रधानमन्त्री कार्कीले नेपालको संविधानको धारा 80 बमोजिम प्रधानमन्त्री पदको पद तथा गोपनीयता शपथ लिएकी छन्। समारोहमा उपराष्ट्रपति रामशरण यादव र प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतको उपस्थिति थियो। शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठ पनि सहभागी थिए। समारोहमा अमेरिका, चीन, भारत लगायतका देशका राजदूतको सहभागिता थियो भने आन्दोलनरत पक्षमा रूपमा पनि जेनजी युवाहरूको सहभागिता थियो। त्यस्तै नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, नेपाली सेनाका प्रधान सेनापति, सुरक्षा निकायका प्रमुखहरूको पनि सहभागिता थियो। त्यस्तै नवनियुक्त प्रधानमन्त्री कार्कीका पति दुर्गा सुवेदी पनि उपस्थित थिए।
प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै कुलमानले भने, हामी सबै मिलेर अगाडि बढ्नु पर्दछ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक तथा उज्यालो नेपाल अभियानका अभियन्ता कुलमान घिसिङले देशको पहिलो महिला प्रधानमन्त्री बन्न सफल भएकोमा सुशीला कार्कीलाई बधाई दिएका छन्। तर देश अझै गम्भीर मोडमा रहेको उल्लेख गर्दै घिसिङले जेनजीका आन्दोलनको मागहरू चुनाव सम्पन्न गर्नु उक्त सरकारको प्रमुख दायित्व रहेको बताइएको छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई नेपालको पहिलो महिला प्रधानमन्त्रीमा नियुक्त हुने भएकोमा हार्दिक बधाई छ। घिसिङले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्, देश अहिले अत्यन्त गम्भीर मोडमा उभिएको छ। देश र जनताको हितको लागि हामी सबै एक भएर सहयोग गरी अगाडि बढ्नु पर्दछ। जेनजी पुस्ताले सुरु गरेको आन्दोलनको माग र आकांक्षालाई सम्बोधन गर्दै आगामी चुनावसम्म सम्पन्न गर्नुपर्नेछ। सरकारको प्रमुख दायित्व हो। सरकारलाई सफलताको कामना गर्दछु। राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई शुक्रबार राति प्रधानमन्त्री नियुक्त गरेका हुन्। लगतै बसेको मन्त्री परिषदको बैठकको सिफारिस बमोजिम राष्ट्रपतिले शुक्रबार राति नै संसदमा यतिबेला प्रतिनिधि सभा विघटन गरिसकेकी छन्। अब प्रतिनिधि सभाका लागि फागुन 21 गते निर्वाचन गर्ने निर्णय गरिएको छ। सुमना श्रेष्ठ अन्तरिम सरकारमा मन्त्री नबन्ने, बाहिरबाटै सहयोग गर्ने घोषणा गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले नेपालको नवनियुक्त अन्तरिम मन्त्रीमण्डलमा आफू सहभागी नहुने प्रश्न पारेकी छिन्। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले पदमा नरही सरकारलाई सम्पूर्ण समर्थन गर्ने बताएकी छन्। श्रेष्ठले आफ्नो पोस्टमा लेखेकी छन्, म अन्तरिम मन्त्रीमण्डलमा जान लागेको होइन, मेरो यस सरकारप्रति पूर्ण समर्थन छ। उनले यो सरकारलाई असफल हुने सहुलियत नभएको बताउँदै पृष्ठभूमि बसेर आफ्नो अनुभव सञ्चालन र समय दिएर सरकारलाई सफल बनाउन काम गर्ने प्रतिबद्धता जनाएकी छिन्। आन्दोलनपछि पुरानो शक्तिहरूको सहकार्यले आन्दोलनको मर्म प्रदूषित हुने गरेको सन्दर्भमा उनले आफू यसपटक त्यस्तो प्रदूषणको कारक नबन्ने बताएकी छन्। यसो त उपलब्धि संस्थागतको उज्यालोतर्फ लाग्नुपर्ने उनले थपेकी छिन्। उनले आफ्नो उद्देश्य सत्ता होइन, सेवा गर्ने, कुर्ची होइन, कर्म गर्ने, नाम होइन, काम गर्ने उल्लेख गरेकी छन्। तीन भाषामा प्रधानमन्त्री कार्कीलाई भारतीय समकक्षीको बधाई आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको कार्यभार सम्हालेकोमा सुशीला कार्कीलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले आफ्नो सामाजिक सञ्जालमा तीनवटा भाषामा सन्देश पोस्ट गरेका छन्। मोदीले नेपाली, अङ्ग्रेजी र हिन्दी भाषामा लगातार तीनवटा ट्विट गर्दै कार्कीलाई बधाई दिएका छन्। नेपालीमा लेखिएको पोस्टमा मोदीले भनेका छन्, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएको सम्माननीय श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक शुभकामना। नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, प्रगति र समृद्धिको भारतको पूर्ण रूपमा प्रतिबद्धता छ। संसद विघटनको दोस्रो राम्रो काम भएको डाक्टर बाबुराम भट्टराईको कल्पना। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले आफूहरूले भने बमोजिम नभए पनि प्रधानमन्त्री नियुक्ति र संसद विघटन दोस्रो राम्रो काम विकल्प भएको प्रतिक्रिया दिएका छन्। शनिबार विज्ञप्तिमा जारी गरी भट्टराईले भनेका छन्, हामी भने बमोजिम उत्तम नभए पनि दोस्रो राम्रो विकल्प भने यही हो। जेनजी विद्रोहपछिको नयाँ परिस्थितिमा आन्दोलनकारीहरूसँग सहमति गरेर आकस्मिक संसद बैठकबाट संविधानमा संशोधन सहित नयाँ प्रधानमन्त्रीको नियुक्ति र नयाँ प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरेर नयाँ निर्वाचन जान पाएको भए उत्तम हुन्थ्यो। त्यो आन्दोलनकारीहरूले नमानेपछि र पुराना दलहरूले पनि आलटाल गर्ने सम्भावना भएपछि दोस्रो राम्रो विकल्प यही हो। राष्ट्रपतिले राष्ट्रिय अध्यक्षताको रूपमा संविधानको सामान्य दिने र मैले संविधानबाट प्रष्ट छैन अधिकार र जिम्मेवारी प्रयोग गर्दै पहिले संसद बाहिरबाट नयाँ प्रधानमन्त्री नियुक्त गर्ने र शपथ ग्रहणपछि नयाँ प्रधानमन्त्रीले सिफारिस गरे बमोजिम राष्ट्रपतिले नयाँ निर्वाचन र संसदको विघटनसँगै गर्ने विधि नै दोस्रो राम्रो काम हो। मैले पनि सम्बन्धित सबै पक्षहरूलाई यही सुझाव दिएको थिएँ, उनले थपेका छन्। यो नेपाली इतिहासको अर्को महत्त्वपूर्ण मोड भएको उल्लेख गर्दै भट्टराईले अग्रगामी वैकल्पिक राजनीतिक पक्षधर सबै यसलाई ठिकसँग ग्रहण गर्न र नयाँ वैकल्पिक राजनीतिक बृहत ध्रुवीकरणमा लैजान सक्ने अपिल भनेको नि यही हो। यसैलाई अगाडि बढाउनु पर्ने उनको माग छ। किनभने अब जे जति भयो भयो, अब संसद विघटन नगरिकन यो देशमा केही पनि हुनेवाला छैन। त्यसैले संसद विघटन पनि यो सबैभन्दा महत्त्वपूर्ण काम रहेको उनको भनाइ छ। त्यसैगरी काङ्ग्रेसले राखेको यो संविधान संशोधन गरेर कार्कीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव के हो त? नेपाली काङ्ग्रेसले जेनजीको इच्छाको व्यक्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई संविधान अनुसार प्रधानमन्त्री बनाउने विकल्प राष्ट्रपति रामचन्द्र पौडेललाई सुनाएको थियो। त्यसपछि काङ्ग्रेसभित्र किन द्वन्द्व चल्यो त? यसबारेमा पनि हामीले तपाईहरूलाई विशेष जानकारी दिन आइरहेका छौँ। शुक्रबार राति बसेको कार्य सम्पादन समितिको बैठकमा पनि यसै कुरा भएको थियो। शुक्रबार बसेको राति बसेको बैठकमा उक्त बैठकको निर्णय शनिबार सार्वजनिक गर्दै काङ्ग्रेसले संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउन सकिने विकल्प अघि सारेको जानकारी गराएको छ। राष्ट्रपति संविधानको रक्षक र पालनाकर्ताको रूपमा आवश्यकताको सिद्धान्त अनुरूप जेनजीको प्रस्तावित गरेको व्यक्तिको नेतृत्वमा बन्ने अन्तरिम सरकारलाई संविधान सम्मत बनाउन संसदबाट संविधान संशोधन गर्ने, नयाँ सरकारले नयाँ निर्वाचन घोषणा गर्ने हाम्रो प्रस्तावले राजनैतिक निकासमा पुर्याउने जिम्मेवार प्रस्ताव प्रस्तुत गरेको थियो, बैठकको निर्णयमा भनिएको छ। भर्चुअल बैठकको अध्यक्षता उपसभापति पूर्णबहादुर खड्काले गरेका थिए। बैठकमा 7 प्रदेश सभापति, मुख्यमन्त्री र प्रदेश संसदीय दल।